नमस्ते, फिल्मी पार्टी हेरेर बस्नुभएको तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म समुद्र अनि मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ सागरजीले। फिल्मी पार्टी टिभीको विशेष प्रस्तुतिमा रहेका छौँ हामी यति बेला। आजको कार्यक्रममा हामी नयाँ प्रतिभाका साथमा उपस्थित भएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ अबको क्रममा। स्वागत छ तपाईँलाई फिल्मी पार्टीमा।
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, मेरो शुभ नाम प्रज्वल परियार।
तपाईँको शुभ नाम? प्रज्वल परियार।
हजुर, म जमुनापुरबाट।
कहाँबाट हुनुहुन्छ? जमुनापुर। अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले म 11मा।
11मा पढ्दै हुनुहुन्छ। भर्खरै एससी इक्जाम दिनुभएको छ।
हजुर,
कस्तो ग्रेड लिएर आउनुभयो?
ठिकै खालको।
कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
अहिले एजुकेसन।
एजुकेसन। एजुकेसन किन चुज गर्नुभयो त?
एजुकेसन किन चुज गर्नु मतलब मलाई त्यही त्यसमा रुचि आयो अनि सजिलो हुन्छ जस्तो लाग्यो अनि त्यसमा।
फिल्मी पार्टीको एउटा छुट्टै विशेष कार्यक्रम हो यो, नयाँ प्रतिभालाई लिएर आउने। त्यस अन्तर्गत आज हामी तपाईँसँग कुराकानी गर्न लागिरहेका छौँ। के छ तपाईँको प्रतिभा?
मेरो प्रतिभा भनेको यस्तो गीत गाउने अनि ड्रइङहरू गर्ने अनि त्यही।
अरू के के गर्न इन्ट्रेस्ट छ तपाईँलाई?
मलाई बढी रुचि हुने गीतमा हो र अनि अलिक खाली भएको टाइममा त्यो चित्र बनाउने, ड्रइङहरू गर्ने।
कस्तो खालको गीतहरू गाउनुहुन्छ?
गीतहरू मैले सेन्टिमेन्टल, दोहोरी गीत, आधुनिक गीत अनि धेरै प्रकारको।
सुरुवातमा एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी अरू अरू कुराहरू पनि गर्नेछौँ। एउटा गीत गाएर सुरुवात गरिदिनुहोस् न।
जुन पञ्चपन्थको के अरे तिमी बिना सक्दिनँ भन्ने गीत गर्छु। तिमी बिना सक्दिनँ म एकै पल बाँच्न, पराई जाओस् जुनी काट्न त। तिमी बिना सक्दिनँ म एकै पल बाँच्न, पराई जाओस् जुनी काट्न त। दिलमा तिमीलाई सजाएर सक्दिनँ म अरूसँग जुनी काट्न त। सक्दिनँ म अरूसँग जुनी काट्न त।
पक्कै पनि निकै नै मिठो गीत गाउनुभयो। कहिलेबाट गीत गाउन सुरु गर्नुभयो तपाईँले?
मैले सानैदेखिबाट हो, घरमा रेडियो टिभी बजिरहन्थ्यो, बाबाले गीत लगाइरहनुहुन्थ्यो, त्यहीदेखिबाट गीत सुन्दै सिक्ने प्र्याक्टिस गर्दै गर्दै।
गीत गाउँदाखेरिमा तपाईँले साथीभाइहरूको बिचमा घरमा मात्रै गाउनुहुन्छ कि कुनै स्टेज प्रोग्राम पनि चढ्नुभएको छ अहिलेसम्म?
स्टेज प्रोग्राममा त के अरे चढ्न त खोजिरहेको हो, तर के नाम लेखायो, के अरे टाइम म्यानेज नभएर गाउन अलिक नपाएको हो। घरमै गाउँछु अनि स्कुलमाहरूमा नि कक्षा कोठामा खाली टाइम भएको बेला गीत गाउने अनि सरसर्मीहरू।
स्कुलहरूको प्रोग्राममा कतिको गाउने अवसर पाउनुभएको छ?
ठिकै।
गाइराख्नुहुन्छ।
हजुर।
के छ तपाईँको गीतलाई यत्तिकै अहिलेसम्म तपाईँ सानैबाट गाउँदै आउनुभयो, अहिलेसम्म स्टेजमा पनि प्रस्तुत धेरै गर्न पाउनु भएको छैन। के छ भविष्यमा एल्बम निकाल्नेसम्मको के छ इच्छा तपाईँको?
मेरो इच्छा भविष्यमा गएर एउटा असल सिङ्गर बन्ने र के अरे एल्बम निकाल्ने र अनि के
कतिको सपोर्ट गर्नुहुन्छ बाबा मम्मीले?
सपोर्ट त ठिकै गर्नुहुन्छ। घरबाट के अरे घरभित्र बसेर मात्रै नगा बाहिर गएर नि यसो गाउने गर, स्टेज पर्फर्मेन्सहरू गरेर यसो यसो अरूले गरेको अरू देखाउने गर, अनि गरेपछि अनि कोही मान्छेहरू आएको हुन्छन्, उनीहरूले त तेरो स्वर राम्रो छ भनेर यसरी थाहा पाउँछन् र अनि के अरे तिमीहरू तँलाई पनि यसो अवसर पाउँछस् कि भनेर भनिरहनुहुन्छ।
सेन्टिमेन्टल गीत सुन्यौँ, अब अर्को एउटा दोहोरी गीत पनि गाइदिनुहोस् न।
सुतन सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यौ बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यौ बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेन मरी।
साथीभाइबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ गीत गाउँदा? साथीभाइको बिचमा गाउनुहुन्छ, के प्रतिक्रिया पाउनुहुन्छ?
हजुर, साथीहरूसँग यसो गीत गाउँदा साथीहरूले त्यसरी त्यसै खाली पिरियडमा बसिरहेको बेला साथीहरूले गाना प्रज्वल तेरो स्वर राम्रो छ, के अरे गीत गा भन्छन्। अनि गायो। अनि साथीहरूले के प्रतिक्रिया दिन्छन् भने तेरो स्वर यस्तो राम्रो छ, किन त नेपाल आइडलमा जानुहोस् भनेर भन्नुहुन्छ। तर त्यही अलिक समस्याले जानु
समस्या कस्तो समस्या?
त्यही अब त्यही आर्थिक स्थिति यताउति
हुन्छ। अनि तपाईँको बाबा मम्मीले सपोर्ट गर्नुहुन्छ भन्नुभएको छ है। तपाईँले पुरस्कारहरू कतिको ल्याउनु भएको छ गीत गाएरै?
छैन अहिलेसम्म।
अहिलेसम्म पुरस्कार भन्नाले स्कुलहरूबाट हुने प्रतियोगिताहरूमा सहभागी हुनुभएको छैन?
हुन खोज्यो, त्यही टाइम म्यानेज नभएर नमिलेर अनि त्यही नसकेको।
हुन्छ। सेन्टिमेन्टल दोहोरी पनि सुने, एउटा आधुनिक गीत पनि सुनाइदिनुहोस्।
हजुर, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरा सुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा।
निकै नै राम्रो गीत गाउनुभयो। अहिलेसम्म स्टेज चढ्ने मौका पाउनु भएको छैन, यदि त्यस्तो अवसर आइहाल्यो भने चाहिँ प्रज्वलले के गर्नुहुन्छ?
यसो अवसर आइहाल्यो भने गएर अगाडि गएर गाउन कोसिस गर्छु। अनि त्यही हो, अगाडि गएर आउने कोसिस गर्छु।
स्टेज तताउने धोको छ है।
हजुर,
हुन्छ, तपाईँलाई समय साथले अब साथ दिँदै जाओस्। अहिलेसम्म जे जस्तो भए पनि भर्खरै आफ्नो स्कुल यात्रा पुरा गर्नुभएको छ, अब कलेज लाइफमा सुरु हुन गइरहनु भएको छ। आफ्नो अध्ययन सँगसँगै यो सङ्गीतलाई पनि सँगसँगै लिएर जानुहोला। हुन्छ, कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि धन्यवाद।
यसरी आइदिनु भयो हजुरहरूले, मेरो कुरा यसरी तपाईँहरूमाथि राख्न पाएँ, एकदमै खुसी लागेको छ। यसरी नै आउने समयमा यसरी नै गर्न पाऊँ।
केही दर्शकको लागि केही अरू केही भनिदिनुहोस् न।
दर्शकको लागि सर्वप्रथम मेरो हजुरहरूलाई नमस्कार। म के भन्न चाहन्छु भने मेरो गीत सुनेर हजुरहरूले के प्रतिक्रिया दिनुहुन्छ त्यो कमेन्टमा मार्फत राखिदिनु होला, लाइक गरेर गर्नु होला। मेरो गीत हजुरहरूलाई कस्तो लाग्छ सो प्रतिक्रिया दिएर मलाई अगाडि बढाउने र नबढाउने त हजुरहरूको हातमा के अरे मेरो गीत हजुरलाई राम्रो लाग्यो मलाई सपोर्ट गरिदिनु होला।
जाँदा जाँदै अर्को एउटा गीत पनि सुनौँ न।
तिमी बिना सक्दिन म एक पल जिउन, हो एक पल जिउन, बरु सक्छु तिम्रै निम्ति जहर नै पिउन, हो जहर नै पिउन। तिमी बिना सक्दिन म एक पल जिउन, हो एक पल जिउन।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।